मै मात्र हो कि साथीहरू तपाईँहरू पनि यत्रो बेर सुत्नुहुन्छ क्या? बिहान 8 बजे मात्र मेरो आँखा खुल्छ। यति भन्दै साथीहरू सबैजनालाई सेवारो, I hope एकदम धेरै सन्चै हुनुहुन्छ होला तपाईँहरू। फेरि पनि मैले अल्छी मिनी ब्लग लिएर आइसकेको छु साथीहरू। तपाईँहरू हेर्नुहुन्छ हुँदैन त्यो मलाई थाहा छैन, तर मेरो भिडियो चाहिँ आफै चाहिँ म 4-5 चोटि हेर्ने गर्छु, किनकि मेरो भिडियो मलाई मनपर्छ। अनि रोशनी छोरी र म चाहिँ साथीहरू ठुलो घरमा सुतेको थियौँ। अनि बिहान उठेर दिदीको घर जाँदैछौँ, तर पानी परेर यस्तो भइसकेको रहेछ हेर्नु त। घर पुगेको त साथीहरू घर पनि यस्तो हालत भइसकेको छ हेर्नु त, पानी परेर। झापाको पानी कस्तो पर्छ तपाईँहरूलाई थाहै होला। झापामा पानी पऱ्यो भने कहिले सिधा पर्दैन क्या साथीहरू, बाङ्गो टिङ्गो भएर छड्के परेर सबै जतासुकै छिरी नै हाल्छ। अनि के सब्जी रहेछ भनेर हेरेको त साथीहरू तिते रहेछ है। फेरि म त दिदीले फेरि पनि झोला बुन्दै हुनुहुन्छ साथीहरू, अस्ति पनि एउटा बुनिसक्नु भएको छ, अनि फेरि बुन्दै हुनुहुन्छ साथीहरू ग्रिन कलरको। बुनिसक्नु भयो भने म देखाउँछु है साथीहरू। तपाईँहरूलाई दिदीले कोला कत्रो कत्रो लिएर आउनु भएको, फेरि मलाई त एकदम धेरै मनपर्छ नि त कोला। ल खाऊ न त म भिडियो गर्छु भनेर म चाहिँ साथीहरू भिडियोतिर लागेँ। अनि भाइ पनि हेर्नु जुत्ता नलाइकन फेरि कुदेर आउँदैछ त होइन रहेछ साथीहरू, लेस बान्नु भयो अहिले।
भनेको अनि
उताबाट डन आउँदैछ साथीहरू, हाम्रो घरको डन कोला देखेर तर्सिरहेको छ हेर्नु। थोरैले पुग्दैन, यो सबै लिएर गएको छ। अब यो खसाएर दुईवटा दियो भने फेरि फालिदिन्छ। सानोमा यस्तो छ साथीहरू, ठुलो भएपछि कस्तो हुने हो थाहा भएन, धेरै एकदम धेरै लोभी छ, ठुलो भयो भने यस्तै भयो भने त कुटाइ खान्छ दह्रो। अरू खानेकुरामा चाहिँ मलाई त्यति वास्ता हुँदैन साथीहरू, कोला भनेपछि म त यति धेरै खान्छु नि, खाँदा खाँदै कति खाइसकेँ त्यो पनि थाहा हुँदैन कि मलाई त, त्यति धेरै खान्छु भनेको नि साथीहरू। हेर्नु त खाँदा खाँदै कति खाइसकेको छु। त्यसपछि साथीहरू दिदी त सुँगुरको खोर सफा गर्दै हुनुहुँदो रहेछ। हाम्रो चाहिँ मोटर थोरै बिग्रेको छ, त्यही भएर चाहिँ बाल्टिनबाट चाहिँ पानी ओसार्नु पर्ने हुन्छ। यो दुईवटा सुँगुर चाहिँ दुईजना दिदीको साथीहरू, मेरो चाहिँ सुँगुर पनि छैन केही पनि छैन, म अल्छी भइहालेँ त्यसै पनि। अनि मेरो त काम पनि छैन साथीहरू, म चाहिँ ब्रसतिर लागेँ। झापाको कलको पानीले चाहिँ दाँतमा पनि एकदम धेरै खिया हुने गर्छ। फिल्टरको पानीले चाहिँ साथीहरू ब्रस गऱ्यो भने चाहिँ खिया पर्दैन, तर आज म अल्छी भएर चाहिँ कलकै पानीले धुँदैछु। अनि बिहानदेखि अलिअलि पानी परिरहेको थियो साथीहरू, अनि मैले ब्रस र मुख धुन थालेपछि चाहिँ फेरि अलि झन् ठुलो पानी पर्न थाल्यो। त्यसपछि साथीहरू म चाहिँ खानातिर अब लागेँ। दिदीहरूले चाहिँ अघि खाइसक्नु भएको। मैले चाहिँ किन पछाडि खाना खाएँ भन्दा साथीहरू दिदीहरूको भोक लागिराखेको बेला मलाई भोक लागेको हुँदैन, अनि मलाई भोक लागेको बेला म जहिले पनि एक्लै हुन्छु। अनि बेलुका चाहिँ साथीहरू भिडियो एडिट गर्नुपर्छ नि त, 7, 8, 9 त बजि नै हाल्छ, त्यही भएर म एक्लै खान्छु जहिले। खाना पनि खाइसकेँ साथीहरू। आजलाई चाहिँ मेरो भिडियो फेरि यति नै भयो, भोलि भेटौँ ल।